नमस्कार साथीहरू, म टङ्क जीसी, स्वागत छ तपाईँ सम्पूर्णलाई S3 entertainment YouTube channel साथै फेसबुक पेजमा। र साथीहरू, तपाईहरुले कहिले सोच्नु भएको छ तपाई हामीले चलाउने मोबाइल फोन, यो मोबाइल फोनबाट पनि तपाई हामीले युट्युबको आकर्षक एकदम सुन्दर थम्बनेलहरू चाहिँ बनाउन सकिन्छ? यदि तपाईहरुलाई जानकारी छैन भने आज म तपाईहरुलाई मोबाइलबाट युट्युब थम्बनेलहरू चाहिँ कसरी बनाउने त त्यसबारेमा मैले तपाईहरुलाई बनाएर देखाउने छु। एकदमै सरल, सजिलो तर प्रोफेसनल तरिकाले पिक्सल ल्याबको उपयोग गरेर युट्युब थम्बनेलहरू बनाउने पुरा प्रक्रिया। चाहे तपाई बिगिनर हुनुहुन्छ, चाहे तपाई कन्टेन्ट क्रिएटर, यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ। सो साथीहरू, भिडियोलाई स्किप नगरी सुरुबाट अन्त्यसम्म हेर्नुहोला। भिडियो हेर्दा तपाईलाई मजा पनि आउनेछ र केही कुराहरू पनि सिक्नुहुनेछ। सो अब ढिला नगरी हामी मोबाइलको स्क्रिनतर्फ जाउँ, पिक्सल ल्याबबाट युट्युब थम्बनेलहरू कसरी बनाउने त। So let's go. साथीहरू, अहिले म मोबाइलको स्क्रिनमा आइसकेको छु र मेरो मोबाइलमा अलरेडी पिक्सल ल्याबको एप मैले डाउनलोड गरिसकेको छु। यदि तपाईको मोबाइलमा यो छैन भने तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। सो तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्नको लागि यहाँ जानुहोला, प्ले स्टोरमा, यहाँबाट सर्च बारमा जानुहोला। अनि त्यसपछि तपाईले यहाँनिर पिक्सल ल्याब लेख्नुहोला है, पिक्सल ल्याब। अनि त्यसपछि तपाईको यो चाहिँ तपाईले डाउनलोड गर्नुहोला है। मेरो अलरेडी डाउनलोड छ, त्यसैले चाहिँ यहाँनिर यो अप्सन देखाएको छ, तपाईले चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब डाउनलोड गरिसकेपछि अब डाइरेक्ट अब साथीहरू, अब म तपाईहरुलाई पिक्सल ल्याब खोलेर यहाँबाट थम्बनेलहरू बनाएर देखाउने छु है त। ध्यान दिएर हेर्नुहोला है त। अब चाहिँ तपाईले भिडियो स्किप नगरी हेर्नुहोला है। सो मैले पिक्सल ल्याब अन गरेँ। अब म यहाँनिर सबभन्दा फर्स्टमा यो साइज हैन, हामीले युट्युबको थम्बनेलको साइज चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यसको लागि यो ठाउँमा चाहिँ आउनु होला है। यहाँ आइसक्यो तपाईले इमेज साइज भन्ने छ, यो अप्सनलाई टच गर्नुहोला। त्यसपछि माथि कस्टम भन्ने अप्सनमा चाहिँ तपाईले टच गर्नुहोला त्यो एरोमा। अनि यहाँ टच गरिसकेपछि यहाँ तपाईँ थुप्रै अप्सनहरू छ, तपाईले कुन विषयमा कस्तो टाइपको थम्बनेल ब्यानरहरू बनाउन चाहनुहुन्छ, यहाँ थुप्रै आफ्नो साइजहरू छन्। सो हामीले चाहिँ अहिले युट्युबको थम्बनेल बनाउन लागेको छौँ। सो त्यसैले मैले यहाँनिर युट्युब थम्बनेल भनेर यसलाई चुज गरेँ। अब यहाँनिर युट्युब थम्बनेलको साइज 1280 720 यो आयो। अब यसलाई चाहिँ मैले ओके गरेँ। अब यहाँनिर मेरो युट्युब थम्बनेलको साइज चाहिँ बनिसक्यो। अब यहाँनिर बिचमा यो न्यू टेक्स्ट भन्ने छ, यसलाई चाहिँ हामीले माथिबाट यो साइडबाट चाहिँ डिलिट गर्नुपर्छ है। यसलाई चाहिँ डिलिट गर्नुपर्छ यसरी। अब डिलिट भइसकेपछि यहाँनिर हामीले सबभन्दा पहिला यो ब्याकग्राउन्ड हामीले राख्नको लागि यहाँनिर कलर यो अप्सन छ, यसलाई चाहिँ चुज गर्नुहोला। अनि त्यसपछि तपाईँले अब कस्तो खालको कलर राख्न चाहनुहुन्छ अथवा तपाईँले अन्य डिजाइनर अब आफ्नै तरिकाले कलरहरू राख्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ हैन। अब कति डार्क लाइट कस्तो टाइपको बनाउने त्यो यहाँबाट गर्न सक्नुहुन्छ हैन। यदि तपाईँले यहाँबाट नगर्ने भए तपाईँले यहाँनिर अलरेडी यो कलर पनि छ है। यसरी तपाईँले कलरहरू चुज गर्ने भए अब माथि प्लसमा जानुभयो भने यहाँनिर थुप्रै कलरहरू चाहिँ यसरी छन्। कुन कलर चाहिँ तपाईँलाई मनपर्छ त्यो अनुसारले चाहिँ तपाईँले राख्दा राम्रो हुन्छ है यसरी। सो मैले चाहिँ ग्रेडियन्ट भन्ने अप्सन यो चुज गरेँ। अनि त्यसपछि मलाई चाहिँ यो टाइपको चाहिँ मलाई मनपर्छ है। सो मैले अब यही टाइपमा चाहिँ म थम्बनेल बनाएर देखाउने छु तपाईँलाई। मैले कलर चाहिँ अलरेडी चुज गरिसकेँ, यसलाई ओके गरेँ। अब ओके गरिसकेपछि यहाँनिर सबभन्दा मेन भनेको हाम्रो के छ त भन्दाखेरि फोटो हैन। अब हामीले यहाँनिर फोटो इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो तपाईँले तल फोटो अप्सनबाट पनि गर्न सक्नुहुन्छ, फ्रम ग्यालेरी, इमेज भनेको यो इमेज भनेको चाहिँ तपाईँको यहाँनिर त्यही भित्रकै चाहिँ एपभित्रकै अप्सनहरू छन् हैन। यहाँनिर चाहिँ तपाईँले यो फ्रम ग्यालेरी, फ्रन्ट क्यामेरा अब तपाईँले नयाँ राख्ने हो कि है यो छ। र मेन सजिलोको लागि चाहिँ के छ भन्दाखेरि अब फोटो ल्याउनको लागि तलबाट भन्दा पनि यहाँ माथि प्लस आइकन छ, यो चाहिँ यसलाई चाहिँ तपाईँले टच गर्नुहोला। यसलाई टच गरिसकेपछि यहाँ पनि थुप्रै अप्सनहरू छन्। अब हामीलाई अहिले चाहिएको फोटो होइन, यहाँनिर चाहिँ फ्रम ग्यालेरी छ, यो अप्सनलाई चाहिँ तपाईँले ओके गर्नुहोला। अनि त्यसपछि अब यहाँनिर हामी अहिले हाम्रो मोबाइलको ग्यालेरीमा गइसक्यौँ। मोबाइलको ग्यालेरीमा आइयो, तर यहाँनिर चाहिँ फोटोहरू पुरै ब्याकग्राउन्ड छ। अब मैले ब्याकग्राउन्ड यसलाई हटाउन पर्यो। अब यो ब्याकग्राउन्ड हटाउनको लागि चाहिँ तपाईँले डाइरेक्ट के गर्नु होला भनेपछि यो क्रोम ब्राउजरमा गएर यहाँनिर चाहिँ तपाईँले रिमुभ ब्याकग्राउन्ड भनेर चाहिँ यो अप्सन डाउनलोड हेर्नु होला। अनि यहाँनिर लगेर यसलाई टच गर्नु होला। टच गरिसकेपछि तपाईँले अब कुन फोटो राख्ने होइन त्यो थम्बनेलमा चाहिँ त्यो फोटोलाई यहाँनिर अपलोड गर्नु होला, अपलोड इमेज। मैले यहाँनिर अब कुन राख्न ठिक छ भन्दाखेरि यो फोटो चाहिँ मैले राखिदिएँ ल है। अहिले यो यहाँनिर ब्याकग्राउन्ड चाहिँ रिमुभ हुँदैछ है, रिमुभ गर्ने तरिकाहरू फाइनली अब यहाँनिर अब क्लियर हुँदैछ। जे साथीहरू भिडियो थोरै लामो हुनसक्छ तर एकदम राम्रो, यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्ने अवसर हुन्छ तपाईँहरूलाई। सो त्यसैले भिडियो चाहिँ स्किप नगरेर हेर्नुहोला र भिडियोलाई अब मैले भनिसकेँ होइन, सेयर पनि गर्नुहोला है, किनकि साथीहरूलाई पनि एकदम आवश्यक हुन्छ। अब यहाँनिर देखिसक्नुभयो फोटोको ब्याकग्राउन्ड रिमुभ भइसक्यो। अब यहाँ चाहिँ यो डाउनलोड भन्ने अप्सन छ, यसलाई टच गर्नुहोला। माथि उपल्लोमा चाहिँ तपाईँले फ्री भन्ने अप्सनलाई चाहिँ चुज गर्नुहोला, त्यसपछि तपाईँको फोटो डाउनलोड भइसक्यो होइन। अब म फेरि पिक्सल ल्याबमा गएँ। अब यहाँ चाहिँ अब मेरो फोटो अब ल्याउन पर्यो होइन। अब यो फोटो मैले लगेँ है। अब यहाँनिर साइज कति साइजमा लाने हो अब हेरेर मिलाउने, अनि यसलाई तल ओके गरिदिनु होला। त्यसपछि अब यो फोटो अब कता राख्ने होइन, यसरी फोटो आइसक्यो है। अब यहाँनिर हाम्रो फोटो आइसक्यो। अब फोटो ठुलो सानो बनाउनको लागि यो तपाईँले यो साइडमा समाएर यसरी ठुलो सानो बनाउन सक्नुहुन्छ है, यसरी होइन, यसरी देख्न सक्नुहुन्छ। अब यो फोटोलाई चाहिँ मैले यहाँनिर राखिदिएँ, यहाँनिर तपाईँले यसरी मिलाउनु होला है, यसरी। अब यो भइसक्यो। अब यहाँनिर लेख्नु पर्यो होइन। लेख्नको लागि चाहिँ अलरेडी तपाईँले यहाँनिर टेक्स्ट भन्ने अप्सनलाई चाहिँ माथि चुज गर्नु होला है। अब यहाँनिर न्यू टेक्स्ट भन्ने आयो। अब यो बक्समा चाहिँ तपाईँले डबल ट्याप गर्नु होला। डबल ट्याप गरेपछि यो अप्सन आउँछ, माथिको चाहिँ यसरी हटाउनु होला। अनि हटाइसक्यो तपाईँले। अब यहाँनिर चाहिँ मैले अब त्यो थम्बनेल लेख्न लागेको छु नाम, मैले चाहिँ अलरेडी अघि नै लेखेको Pixel Lab full tutorial in Nepali step by step भनेर चाहिँ मैले यसरी चाहिँ यो थम्बनेल लेखेको छु है। तपाईँहरूले पनि अब यसरी लेख्न सक्नुहुन्छ। अब यसलाई यहाँबाट चाहिँ ओके गर्नु होला। अब यो चाहिँ अलिकति अक्षर सानो हुने भयो है। सो अब यो अक्षरहरू चाहिँ अब सानो ठुलो बनाउनको लागि तपाईँले अब यहाँनिर चाहिँ ए अप्सनलाई चाहिँ तपाईँले चुज गर्नु होला। यसलाई ए अप्सनलाई चुज गरिसकेपछि तपाईँले यहाँबाट अब अक्षरहरू तपाईँले ठुलो बनाउने होइन, स्टाइलहरू अब कस्तो टाइपको, अब यसले चाहिँ यो काम गर्छ यस्तो होइन। अनि तपाईँको यहाँनिर चाहिँ अब यसले चाहिँ ब्लड, अनि यसले यो टाइपको तपाईँले देख्न सक्नुहुन्छ होइन, यसरी बनाउनु होला। अनि तपाईँको यहाँनिर अब कलरहरू अब कस्तो कलर राख्ने, अब यहाँबाट कलर चुज गर्न पनि मिल्छ है। माथि कलर देख्नुभयो होइन, तपाईँले कुन कलर यदि त्यही कलर ठिक छ भने तपाईँले यसरी चाहिँ चुज गर्नु होला यसरी। अनि त्यसपछि तपाईँले पछाडि ब्याकग्राउन्ड यो टी लेखेको ठाउँमा चाहिँ तपाईँले टच गर्नुभयो भने यसलाई एनेबल भन्नेलाई चाहिँ यसलाई एनेबल गर्ने होला। माथि तपाईँको ब्याकग्राउन्ड आयो। अब कति साइज बनाउने, कति ठुलो, कता लैजाने होइन, यो सबै चाहिँ यहाँबाट हुन्छ है। यसरी त तल माथि यसले बनाउँछ, यसले चाहिँ यसो यसरी होइन, तपाईँले देख्न सक्नुहुन्छ। अब अहिले चाहिँ म यो राखेन, मैले जस्ट तपाईँहरूलाई देखाउन लागि यहाँनिर स्टोर यो सेडो टाइपको यो तपाईँको अब देख्न सक्नुहुन्छ। यसले चाहिँ माथि अक्षर हेर्नु होला है, तपाईँले यस्तो बनाउँछ होइन, यो टाइपको कलरहरू कुन कलर राख्ने, अब यसरी चाहिँ कलर चुज गर्नु होला है। तपाईँहरूलाई आफ्नै इच्छाले अब मजाले चाहिँ कलर चुज गर्न सक्नुहुन्छ यसरी होइन। सेडोहरू अब तपाईँले यहाँनिर सेडोहरू देख्न सक्नुहुन्छ, यसरी कति सेडो लगाउने के गर्ने भन्ने कुराहरू। अब 3D यहाँ धेरै अप्सनहरू छ। अब तपाईँले कुन अप्सनहरू तपाईँलाई राम्रो लाग्छ होइन, अब यो फन्ट साइजहरू चाहिँ तपाईँले अब कुन साइज चाहिँ मनपर्छ तपाईँले यसरी यहाँ साइजहरू पनि अब चुज गर्न सक्नुहुन्छ अब है। मलाई चाहिँ अब खासै अब यिनी साइजहरू चाहिँ मन पर्दैन, मलाई त्यो पहिलेकै साइज नै मनपर्छ हैन। तपाईँहरू पनि यसरी चाहिँ गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो पहिलेकै साइज ठिक छ, सो त्यही नै मनपर्छ मलाई। अनि त्यसपछि तपाईँको यहाँनिर अब साइजहरू अब अक्षरको माथि त्यो लेखेको साइजहरू चाहिँ यसरी बनाउन सकिन्छ है। यहाँबाट यसरी कति साइजमा बनाउने, अब यसरी चाहिँ हातले सार्नु होला। अब यसलाई पनि अलिकति ठुलो बनाउनु पर्यो। अनि यो ब्याकग्राउन्ड यसलाई मैले तलतिर लिएँ है। यहाँनिर चाहिँ म अब यसलाई चाहिँ अर्कै कलरमा राखिदिन्छु। ब्याकग्राउन्ड मैले पिङ्क कलरमा राखिदिएँ। बिचमा चाहिँ अब पिक्सल ल्याबको फोटो पनि राख्नु पर्यो हैन। अब फोटो राख्नको लागि, फोटोहरू ल्याउनको लागि यहाँनिर यो एप चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ, इमेज सर्चमेन भनेर। यसलाई चाहिँ ओपन गर्नु होला। त्यसपछि तपाईँले यहाँनिर पिक्सल ल्याब होइन, पिक्सल ल्याब लोगो यसरी तपाईँले राख्नु होला। अनि यहाँनिर पिक्सल ल्याबको लोगो आइसक्यो है त। अब हामीले यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। अब यहाँबाट मैले डाउनलोड गरेँ यसरी हैन। डाउनलोड गरिसकेपछि अब हाम्रो फोटो अब यहाँ जान्छ है। अब यहाँनिर फ्रम ग्यालेरीमा जानु होला, फेरि यो फोटोलाई लैजाने। अब यसको पनि यहाँनिर ब्याकग्राउन्डहरू छ हैन, तर यो ब्याकग्राउन्डले चाहिँ केही असर गर्दैन। अब केही कुराहरू चाहिँ यहीँबाट पनि मिलाउन सकिन्छ है। सो तपाईँहरूले अब यसलाई चाहिँ सानो बनाउनुलाई साइजमा चाहिँ यसरी यति सानो बनाइसकेपछि अब यो भइसक्यो है। पिक्सल ल्याब फुल ट्युटोरियल है। अब यो ब्याकग्राउन्ड चाहिँ अलि राम्रो भएन, किनभने यो ब्याकग्राउन्ड चाहिँ मैले अब चेन्ज गर्नुपर्ने हुन्छ। सो ब्याकग्राउन्ड चेन्ज गर्नको लागि तपाईँले अब यो अप्सनलाई चाहिँ टच गर्नु होला। अब यहाँबाट चाहिँ तपाईँले अब चेन्ज गर्न सक्नुहुन्छ है। अब यहाँबाट पनि तपाईँले अब कलरहरू चुज गर्न सक्नुहुन्छ, यदि कलर ल्याउने भए, यदि होइन भने तपाईँले अब यहाँनिर चाहिँ इमेज साइज अनि यहाँनिर क्रोप अनि यो इमेज अप्सन छ, यो इमेज अप्सनलाई चुज गर्नुभयो भने यहाँ पनि तपाईँले ब्याकग्राउन्डहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ यसरी है। यसरी खत्रै बन्यो नि त होइन, बबाल। यो दामी छ है, यो तरिकाको ठिक छ। सो मैले चाहिँ अब यसलाई ओके गरिदिएँ। पछाडि फोटोमा यो ब्याकग्राउन्डहरू अब चेन्ज गर्नको लागि मजाले तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यहाँ यो भएको हरेक कुराहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ तपाईँले आफ्नै तरिकाले है। अब यसलाई जस्तै माथि यो अक्षरहरू अब यता र उता सर्छ होइन, यो सर्न यो नसरोस् भन्नको लागि चाहिँ तपाईँले माथि साइडमा जहाँनिर तिनवटा ठौला छ त्यसको तलतिर चाहिँ यो चार कुनेमा दबाएपछि यहाँनिर चाहिँ तपाईँको अप्सन आउँछ। यहाँनिर अब तालचा लगाइदिनु होला है। लक लगाइदिएपछि तपाईँको अब सेटिङ गरिसकेपछि यो चाहिँ अब कतै अब जति हिलाए पनि यो हल्लिँदैन होइन। सो अब म यो पिक्सल ल्याबको लोगोलाई अलिकति तल सार्नु पऱ्यो भने यसलाई अन गर्ने अनि त्यो यसलाई खोलिने लक, अनि त्यसपछि अब यो फोटो चाहिँ अलिकति तल सर्छ यसरी है। अब यहाँनिर यो इन नेपाली भन्ने अक्षरलाई पनि मैले यसलाई चाहिँ अलिकति स्टाइलमा चाहिँ दिन पर्यो घुमाएर यसरी हैन, यो तरिकाले। यहाँ थुप्रै अप्सनहरू छन् हैन, तपाईँहरूले अब आफ्नै तरिकाले चाहिँ गराउनु होला मजासँग चाहिँ। तपाईँहरूले अब कसरी तपाईँले बनाउँदा एकदम राम्रो बेस्ट लाग्छ त्यसरी नै तपाईँले बनाउनु होला, यसरी नै बनाउने हो। सो अब यसलाई चाहिँ सेट गर्नको लागि माथि यो जहाँनिर प्लस छ, प्लसको यता साइडमा यो बक्स जस्तो छ, यो बक्सलाई चाहिँ तपाईँले टच गर्नुभयो भने यहाँनिर सेभ आस प्रोजेक्ट भन्छ। योमा सेभ गर्नुभयो भने तपाईँले नेक्स्टचोटि चाहिँ त्यो त्यहीँ सेभ भएको हुन्छ, तपाईँले त्यहाँबाट लिएर फेरि यहाँनिर एडिट गर्न सक्नुहुन्छ। सो यहाँनिर सेभ आस इमेज भन्छ, यसलाई चाहिँ सेभ गर्नु तपाईँले। अब यहाँनिर साइजहरू अलरेडी छ, तपाईँले सेभ टु ग्यालेरी भनेर यसलाई सेभ गर्नु होला है। अब यहाँनिर थोरै विज्ञापनहरू चल्छ, यो विज्ञापन चलिसकेपछि मजाले त्यो सेभ हुन्छ। यो यसरी नै यो सेभ भइसक्यो हैन। अब यो हाम्रो फोटो सेभ भइसक्यो। अब हाम्रो सेभ भएको फोटोलाई चाहिँ अब हामी चाहिँ टक्क सरी फोटो भन्दा पनि थम्बनेललाई है, अब यहाँनिर हामीले ग्यालेरीमा चाहिँ मजाले देख्न सक्नेछौँ गाइजहरू है। अब यो रह्यो हाम्रो थम्बनेल हैन, Pixel Lab full tutorial in Nepali step by step भनेर चाहिँ यसरी थम्बनेल छ। अब यो थम्बनेल एकदम आकर्षित बनाउनुपर्छ। तपाईँले थम्बनेलमा लेख्ने कुराहरू र फोटोहरू चाहिँ बनाउने अब डिजाइनहरू चाहिँ अलिक खतरा बनाउनु होला। तपाईँले यो तरिकाले चाहिँ मजाले बनाउन सक्नुहुन्छ है त। साथीहरू, आज हामीले यस भिडियोमा सँगै बसेर सिक्यौँ पिक्सल ल्याबबाट युट्युब थम्बनेलहरू कसरी बनाउन सकिन्छ भन्ने कुराहरू। सो हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट सेयर गरेर सम्पूर्णमा पुर्याउनु होला। र तपाईँहरू हाम्रो युट्युब च्यानल साथै फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने सबैले फलो गरेर हामीसँग जोडिनु होला।